म कार्यक्रम ब्युटी लिएर उपस्थित भइसकेको छु तपाईँहरूकै कार्यक्रम सञ्चालिका उषा गुरुङ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ नेल टेक्निसियन सुजन तिमिल्सिना।
काठमाडौँ महानगरपालिका अन्तर्गत 20 वडामा जन्मनुभएका सुजन तिमिल्सिना बुवा बुद्धि तिमिल्सिना र आमा सीता तिमिल्सिनाको कान्छो सुपुत्र हुनुहुन्छ। विक्रमसम्म 2067 सालबाट नेल टेक्निसियनको रूपमा आबद्ध भई सेवा दिँदै आउनुभएका तिमिल्सिना रोज एकाडेमी, सोल्टी मोड र दिवान युनिसेक्स दरबार मार्ग र न्यू आइसिटी गङ्गबुमा समेत काम गरेको उहाँको अनुभव छ। पछिल्लो चरणमा नेल आर्टको व्यवसाय फैलिँदै गएको उहाँ बताउनुहुन्छ।
उहाँलाई स्वागत गरौँ। नमस्ते सुजन सर, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम ठिक छ, हजुरलाई?
एकदम ठिक छ। अनि कसरी बितिरहेछ दिनचरी?
राम्रै बितिरहेछ। अहिले बिहेको सिजनहरू छ है, अलि बिहानदेखि बेलुकासम्म अलि व्यस्त व्यस्त नै छु।
अब नेल टेक्निसियन भएपछि त एकदम धेरै झन् यो सिजनमा त एकदम व्यस्त नै हुनुहुन्छ होला होइन?
हजुर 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 हजुर। अहिलेको बेहुलीहरू फेरि अलिकति फेसनेबल हुन्छन् होइन, सानो सानो कुराहरूदेखि लिएर त्यो भएकोले गर्दा अहिले अलि व्यस्त नै छु।
कसरी तपाईँलाई यो नेल टेक्निसियनमा इन्ट्रेस्ट जागेको?
खासमा म यो नेल टेक्निसियन नै हुन्छु भनेर त यो फिल्डमा छिरेको त होइन। मलाई चाहिँ सानैदेखि एकदम आर्टहरू गर्नमा इन्ट्रेस्ट लाग्ने, मनपर्ने, आर्टहरू सम्बन्धी कामहरू चाहिँ एकदम मनपर्ने भएकोले गर्दाखेरि अनि मेरो दिदी हुनुहुन्थ्यो एकजना, सुबिना दिदी भन्ने हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ आफ्नो साथीको पार्लरहरूतिर गएर अलिअलि नेल आर्टहरू गर्नुहुन्थ्यो। अनि त्यो देखेर मलाई चाहिँ एकदम राम्रो लाग्यो अनि अलिक इन्ट्रेस्टिङ लाग्यो कि यो चाहिँ अलिकति अरू नर्मल आर्टहरू भन्दा पनि अनि यो नेलमा गरेको आर्टहरू देख्दा चाहिँ अलिकति इन्ट्रेस्टिङ लागेर अनि मैले चाहिँ उहाँलाई अब यस्तो आर्टहरू गरेर पैसा तिरेर पार्लरहरू जानुभन्दा म आफै गरिदिइहाल्छु नि दिदीलाई भनेर अनि आफैले नै दिदीलाई अलिअलि आर्टहरू गर्दै गरेको। अनि त्यसपछि दिदीलाई मन परेपछि उहाँले आफ्नो साथीहरूलाई पनि होइन भनेर अनि त्यसरी नै अनि बिस्तारै बिस्तारै एकबाट दुई, दुईबाट तिन हुँदै हुँदै बिस्तारै बिस्तारै यो फिल्डमा अलिकति रमाइलो लाग्न थाल्यो। अनि त्यसरी गर्दै गएको, स्टार्टिङ चाहिँ त्यसरी भएको मेरो।
अहिलेसम्म कति स्टुडेन्टहरूलाई सिकाइसक्नुभयो?
अहिलेसम्म ठ्याक्कै यति नै त भन्न सकिन्न, लगभग 1000भन्दा माथि पुगिसक्नु भयो होला सायद।
तपाईँलाई यही फिल्डमा नेपालमै केही गर्छु भनेर कुनै टाइम त्यस्तो यसरी यति धेरै चर्चित हुन्छु होला जस्तो लागेको थियो?
त्यस्तो त अहिलेसम्म लागेको थिएन। अब काम गर्दै जाँदाखेरि आफूलाई मनपर्ने फिल्ड भएकोले चर्चित हुन्छु अथवा पैसा धेरै कमाउँछु भनेर लागेको त होइन। आफूलाई मनपर्ने फिल्ड भएकोले गर्दाखेरि यसमा रमाइलो लाग्न थाल्यो होइन। काम गर्दा पनि काम गरे जस्तो फिल नहुने, यो फिल्डमा आर्ट सम्बन्धी आफूलाई इन्ट्रेस्ट भएकोले गर्दाखेरि गर्दै जाँदाखेरि बिस्तारै सबैले मेरो कामहरू मन पराइदिनु भयो, सबैमा बिस्तारै बिस्तारै चिनिँदै गयो होइन। अब यहाँसम्म पुग्नुमा मलाई सोनी म्यामको पनि धेरै ठुलो हात छ, किनभने सुरुमा म स्टार्टिङ फेजमादेखि नै उहाँलाई सोनी म्यामलाई भेटेको थिएँ मैले होइन। उहाँले आफूसँग लगेर उहाँसँग मलाई कामहरूमा राख्नुभयो, काम दिनुभयो होइन। उहाँले मान्छेहरू पनि चिनाउँदै लानुभयो होइन, आफूसँगसँगै मलाई पनि धेरै माथि पुर्याइदिनु भयो। सोनी म्यामलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरको यही आम नेपाली टिभीबाट नै उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म पुग्नुमा उहाँको पनि धेरै ठुलो हात छ।
त्यसो भएदेखिको एज अ हरेक ठाउँमा रोल मोडल जत्तिकै चाहिँ सोनी म्यामले नै गर्नुभएको छ जस्तो लाग्छ तपाईँलाई।
हजुर हजुर हजुर, उहाँले एकदमै धेरै साथ सपोर्ट दिनुभएको छ। उहाँको साथ सपोर्ट बिना त सायद यहाँसम्म पुगिन्न होला। म हुन यही काम गर्थेँ होला, तर कहीँ कतै गुमनाम भएर बस्थेँ होला, सायद यहाँसम्म आइपुग्दिनँ थिएँ होला।
त्यो टाइममा जेन्ट्सहरू नेल टेक्निसियन भएर धेरै हुनु के अरे अरू नै त फिल्डमा थिएनन् है।
हजुर हजुर।
नेल टेक्निसियन भएर त काम गर्ने त एक दुईजना त हुनुहुन्थ्यो होला है तपाईँहरूको पासमा?
जेन्ट्समा त त्यतिखेर सायद मै मात्र थिएँ होला, त्यति धेरै त हुनुहुन्थेन, किनभने पार्लर फिल्डमा जेन्ट्सहरूभन्दा बढी लेडिज नै हुनुहुन्थ्यो होइन।
त्यही त।
मैले पनि सुरुमा यो फिल्डमा काम गर्दै जाँदाखेरि मेरो सर्कलको साथीभाइहरूले पनि जिस्काउँथे कि मलाई होइन, अब पार्लरतिर काम गर्ने भयो, अब यो पनि अब बिस्तारै बिस्तारै अब लेडिज जस्तै हुने भयो भनेर कति जिस्काउनुहुन्थ्यो होइन। तर मलाई त त्यति खासै वास्ता लाग्दैन थियो, किनभने आफूलाई मनपर्ने काम भएकोले गर्दा, मेरो आर्ट सम्बन्धी यो फिल्ड भएकोले गर्दा मलाई मन पर्थ्यो। त्यो भएकोले साथीहरूको त्यस्तो कुराहरूलाई खासै त्यस्तो सिरियस नलिकन बिस्तारै कामलाई फोकस गर्दै अगाडि बढ्दै गएँ होइन। अब अहिले उहाँहरूले नै जसले जिस्काउनुहुन्थ्यो उहाँहरूले नै अहिले नै धेरै राम्रो गरिछस् भनेर भन्नुहुन्छ, तारिफ गर्नुहुन्छ।
अब इन्कम नै अलमोस्ट तपाईँको इन्कम देखेर त म आफै चकित पर्छु है। म्यामले भनिराख्नुहुन्छ कहिलेकाहीँ होइन, सुनिल सरको स्यालेरी नेपालमै बसेर त्यस्तो राम्रो इन्कम छ भनेर भनिराख्दाखेरि त अनि त्यो भएको कारणले
हजुर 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 हजुर। यस्तो इन्कम त अब हामीले आफूले आफ्नो मेहनतमा पनि भर पर्छ होइन।
त्यो त।
हजुर, आफूले मेहनत राम्रोसँग गरेर अब काम गर्नलाई अप्ठ्यारो नमानिकन होइन, गाह्रो नमानिकन दुःख गर्नलाई होइन। म पनि बिहान 7 बजेदेखि बेलुका कम्तीमा पनि 8 बजेसम्म, 10, 11, 12 बजेसम्म पनि काम हुन्छ होइन, ननस्टप काम गर्छु होइन। त्यो अनुसारले चाहिँ ठिक छ, इन्कमहरू राम्रै छ। जे होस् विदेश जानु पर्दैन होइन, विदेश गएर मान्छेहरू आफ्नो देश छोडेर, आफ्नो मातृभूमि छोडेर, आफ्नो परिवार छोडेर विदेश गइराख्नु भएको छ होइन। त्यति स्यालेरीको लागि, त्यसको लागि चाहिँ हामी विदेश जानु परेको छैन।
अब यस्तो नि त, कतिपय मान्छेहरू चाहिँ लाइक यही फिल्डमा आएर पनि कति मान्छेहरूले चाहिँ ए केही नहुने रहेछ भनेर हरेस खाएर बस्नु भएको पनि त छ नि त कति मान्छेहरू त होइन।
हजुर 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 हजुर। होइन, यस्तो यस्तो हो कि तपाईँको कस्तो हुन्छ भने अहिले चाहिँ कस्तो छ भने अब हामीले ट्रेनिङहरू लिइसकेपछि सिक्ने बित्तिकै होइन, इन्स्ट्यान्ट एकैछिनमा 1-2 महिनामै अब त्यत्रो धेरै इन्कम खोजेर पनि हुँदैन होइन। अब हामीले सिक्दै गएपछि, काम गर्दै गएपछि आफ्नो दक्षता अनुसार बिस्तारै हाम्रो कमाइ पनि होइन इन्क्रिज हुँदै जाने हो। त्यो अनुसारले आफूले विचार गरेर होइन, त्यो इन्स्ट्यान्ट कमाइ नखोजिकन।
तपाईँ त यही काठमाडौँमा जन्मिएको है, हुर्केको, जस्तै यही फिल्डमा गरेर यस्तो हुन्छु भनेर भन्दै गर्दाखेरि पनि अरू फिल्डमा पनि अपर्च्युनिटीहरू त आएको थियो होला नि त जस्तो लागेको मलाई चाहिँ कि
हजुर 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 हजुर। अरू फिल्डहरूमा भन्नाले यो ब्युटी, हजुर हजुर हजुर।
इन्ट्रेस्ट भएको कारणले मात्र।
मलाई चाहिँ आर्ट सम्बन्धी चाहिँ एकदम सानैदेखि स्कुल लेभलहरूमा पनि म आर्टहरू क्लासहरूमा एकदमै रमाइलो लाग्थ्यो मलाई होइन। त्यो भएकोले आर्ट सम्बन्धी कुनै पनि चिजहरू चाहिँ मलाई एकदम रमाइलो लाग्थ्यो। यो झन् ब्युटी फिल्डमा पछि यो थाहा पाइसकेपछि यसबाट पनि इन्कमहरू राम्रो हुन्छ होइन, मान्छेहरू चिनिन्छ, नाम पनि कमाइन्छ भन्ने हिसाबले बिस्तारै बिस्तारै यसमै गर्दै जाँदाखेरि रमाइलो लाग्न थाल्यो यही काम, यही आर्ट सम्बन्धी, नेल आर्टहरू सम्बन्धी। अनि अरू फिल्डमा चाहिँ त्यति ध्यान गएन मलाई चाहिँ।
सानो बेलामा चाहिँ यही बन्छु भनेर चाहिँ भने के कुनै पनि थिएन होइन।
छैन छैन, त्यस्तो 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 हजुर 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 हजुर
आर्ट चाहिँ गर्नुहुन्थ्यो तर म भविष्यमा गएर चाहिँ यस्तो बन्छु भनेर भन्ने कुरा चाहिँ सोच चाहिँ थिएन त्यसो भएदेखिको।
त्यो चाहिँ सोचेको थिएन थिएन थिएन। हजुर, अवश्य पनि।
तपाईँको बेलाको साथीहरूले त अब यो फिल्डमा लाग्दै गर्दाखेरि साथीहरूले त भन्दै हुनुहुन्छ जस्तै यो फिल्डमा लागेर यस्तो हुने भयो भनेर भन्दै हुनुहुन्छ, तर फ्यामिलीको चाहिँ कतिको सपोर्ट पाउनुभयो?
हजुर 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 हजुर। फ्यामिलीको त एकदम सपोर्ट थियो मलाई। फ्यामिलीबाट त त्यस्तो के पनि थिएन, किनभने मेरो फ्यामिली पनि त्यस्तो एजुकेटेड फ्यामिली त होइन होइन। जे गरे पनि आफूलाई राम्रो हुने काम गर्नु होइन, राम्रो गर्नु भन्ने हुनुहुन्थ्यो। त्यस्तो यही गर्नु भनेर त्यस्तो भन्ने खालको फ्यामिली थिएन मेरो। जे होस् जे गर्नु राम्रो गर्नु भन्नुहुन्थ्यो। त्यो भएकोले हजुर आफ्नो लागि राम्रो हुनु पऱ्यो, आफू खुसी हुनु पऱ्यो।
आफ्नो लागि राम्रो हुने काम गर्नु, आफू खुसी हुनु पर्यो होइन।
हजुर हजुर
तर हुन पनि हो नि त है, आफू खुसी भयो भनेदेखि आफूलाई जेमा राम्रो लाग्छ त्यही गर्यो भनेदेखि चाहिँ त्यसमा एकदम राम्रो हुन्छ भनेर त काम जस्तो पनि नलाग्ने, इन्ट्रेस्ट पनि हुने।
हजुर हजुर हजुर। काम पनि काम जस्तो नलाग्ने होइन, काम गर्न पनि रमाइलो हुने। हजुर हजुर
अनि अर्को कुरा चाहिँ यो हिस्ट्रीमै पनि बताइएको छ कि यसरी काम गर्दै गर्दाखेरि आफूलाई जे इन्ट्रेस्ट छ त्यसमै तपाईँ लाग्नुभयो भने चाहिँ त्यसमा एक दिन न एक दिन अवश्य सफलता मिल्छ भनेर भनिन्छ नि त।
हजुर हजुर हजुर। सफल भइन्छ। हजुर हजुर, हो हो।
त्यस्तै भएको रहेछ तपाईँलाई पनि त्यसरी।
हजुर, त्यस्तै भएको। यो एउटा सानो कुरा भनिहाल्छु म। हजुरले थ्री इडियट मुभी हेर्नु भएको होला होइन, त्यो टाइमतिर ठ्याक्क थ्री इडियट मुभीले पनि मलाई धेरै इन्सपायर गरेको छ। त्यो मुभी हेर्दाखेरि जुन त्यसमा भनिन्छ नि, एउटा डाइलेक्ट छ होइन, काबिल बनो कामयाबी के पछि मत भागो भन्छ। आफूलाई जुन काममा इन्ट्रेस्ट लाग्छ त्यही काम गर्नु होइन, सक्सेस भइन्छ भन्ने कुरा थियो नि त।
एक दिन न एक दिन अवश्य सक्सेस चाहिँ भइन्छ।
हजुर हजुर, सक्सेस भइन्छ। हजुर, त्यो कुरा चाहिँ एकदम मेरो मनमा थियो होइन। त्यो अनुसारले पछि मैले त्यतिखेर चाहिँ म पसलहरूतिर काम गर्थेँ कि, यस्तो सेल्सम्यान, एज अ सेल्सम्यान काम गर्थेँ। अनि त्यतिखेर चाहिँ आफूलाई फिल भयो, म त अब यस्तो सेल्सम्यानको लागि त म जन्मेको त होइन, मैले त आर्टको फिल्डमै के गर्नुपर्छ अब भन्ने एउटा छाप जस्तो बस्यो मनमा। त्यही अनुसारले मैले बिस्तारै यो आर्टप्रति नै अनि आर्टमै काम गर्दै गएँ। पछि अब अहिले यहाँसम्म आइपुगेको छु।
आर्ट पनि है डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त, अब आर्टहरू पनि कतिवटा हुन्छ।
हजुर हजुर हजुर
अब नेल आर्टमा चाहिँ धेरै मान्छेहरूले अहिले चाहिँ धेरै नै भइरहेछ।
हजुर
त्यसमा पनि तपाईँ जस्तो मान्छे नेपालमा बसेर यसरी इन्कम गरेर एज अ यङ युथ मान्छेहरूलाई चाहिँ अब अरूलाई पनि एकदम प्रेरणा चाहिँ मिल्छ जस्तो लाग्छ कि, किनकि नेपालीहरू त अलमोस्ट तपाईँको एजको मान्छेहरू नेपालमा औँलामा गन्न मिल्ने गरी भेटिन्छ नि त होइन।
हजुर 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 हजुर। कमै छन्। हजुर हजुर हजुर, धेरै कम छन्।
अनि त्यो भएको कारणले मैले चाहिँ अब
हजुर, मलाई पनि धेरै अफरहरू आएको थिए विदेशबाट, धेरै अफरहरू अहिले पनि आउँछन् होइन। विदेशमा आउनु, काम गर्नु, हामीसँग मिलेर काम गर्नु होइन, 4 लाख 5 लाख 6 लाख दिन्छु भन्नुहुन्छ। तर होइन, ठिक छ, विदेशमा 5-6 लाख कमाउनुभन्दा बरु म आफ्नो देशमा आफ्नो स्वदेशमै बसेर 1-2 लाख कमाउला, त्यतिले नै खुसी छु म।
तपाईँको 1-2 लाख मात्र हुन्छ त, त्योभन्दा बेसी हुन्छ नि।
होइन अब हजुर हजुर हजुर, एभरेजमा गर्दाखेरि, एभरेजमा हजुर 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 हजुर, एकदम राम्रो इन्कम छ।
तर सपोज मानिलिउँ एभरेजमा त्यति भनेर भन्ने मात्रै होला, नत्र भएदेखि त राम्रै इन्कम हुन्छ नि त। मैले बुझे अनुसार चाहिँ है तपाईँको।
हजुर हजुर
अब कतिपय मान्छेहरूले चाहिँ यो फिल्डमा अब लागेर के नै हुन्छ भनेर भन्नेहरूको लागि चाहिँ एकदम धेरै प्रेरणाको स्रोत हो तपाईँ जस्तो लाग्छ मलाई।
हजुर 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 हो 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 हजुर हो नि।
त्यही भएर
हजुर, सुरुमा मैले पनि गर्दाखेरि सुरुमा यो काम सिक्ने बित्तिकै काम अथवा काम स्टार्ट गर्ने बित्तिकै त्यस्तो धेरै इन्कम भएको त होइन होइन। काम स्टार्ट गरेको लगभग मलाई 5-6 वर्षपछि मात्रै मलाई अलिकति बेनिफिट हुन थालेको हो होइन। त्यसपछि बल्ल अलिअलि मान्छेहरूले चिन्दै जानुभयो, बिस्तारै बिस्तारै नाम हुँदै गयो, त्यसपछि मात्रै अलिकति बेनिफिट भएको हो। नत्र त स्टार्टिङमै जस्तै हजुरले भने जस्तै होइन, अब अलिकति यो काम गरेर अब 1-2 वर्षमै अब भने जस्तो सोचे जस्तो इन्कम नभएर मैले पनि छोडिदिएको भए आज सायद यहाँसम्म पुग्दिनँ थिएँ होला होइन। त्यो भएकोले मलाई यो कामप्रति चाहिँ एकदम मन परेर होइन, काम त्यो पैसाभन्दा पनि मलाई काम मन परेर मैले काम स्टार्ट गरेको हो, त्यो भएकोले गर्दाखेरि।
हरेस खाने मान्छेहरूलाई चाहिँ सुजन तिमिल्सिना जस्तो बन्नु छ भनेदेखिको एज अ हरेस खाएर होइन 2-4 दिनमा होइन 2-4 वर्ष पछाडि चाहिँ त्यो लेभलमा पुग्न सकिन्छ भनेर भन्न चाहनुहुन्छ।
हजुर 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 होइन हजुर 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 सकिन्छ अवश्य पनि। यो फिल्डमा मात्र होइन, कुनै पनि फिल्डमा हामीले काम गर्नको लागि अगाडि बढ्नको लागि धैर्यता त एकदमै आवश्यक छ। धैर्यता बिना त मान्छे अगाडि बढ्न सकिँदैन।
कहिलेकाहीँ नेल आर्टै गर्दै गर्दाखेरि होइन
हजुर
क्लाइन्टहरूले तपाईँको नेल आर्ट मन नपराएर एज अ ह्या यस्तो भनेर भनेको छिन्छ?
हजुर हजुर भगवान्को कृपाले अहिलेसम्म चाहिँ छैन है, अहिलेसम्म छैन। सुरु सुरुको दिनहरूमा हामीले अब काम गर्दै जाँदाखेरि आफैलाई नै चाहिँ क्लाइन्टहरूले त भन्नु न आफूलाई आफ्नो गल्तीहरू त आफूलाई थाहा भइहाल्छ होइन। त्यो भएकोले गर्दा त्यो गल्तीहरूलाई चाहिँ नेक्स्ट काम गर्दाखेरि सुधार्दै सुधार्दै लगेर हामीले काम गऱ्यो भने चाहिँ अलिकति राम्रो हुन्छ। त्यस्तो अहिलेसम्म चाहिँ त्यस्तो परेको चाहिँ छैन, सबैले मन पराइदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
अब नेल केयर गर्दाखेरि चाहिँ एज अ नेल टेक्निसियन हुँदै गर्दाखेरि तपाईँले नेल केयरको लागि थोरै सल्लाह सुझाव दिनुहोस्।
हजुर, अब नर्मली हाम्रो नेल्समा प्रब्लम हुने भनेको हाम्रो घरेलु कामहरूले गर्दाखेरि हो होइन। जस्तै हाम्रो यो डिटर्जेन्ट पाउडरहरूले गर्दा हाम्रो जुन भाँडा माझ्ने साबुनहरू हुन्छ, सर्फहरू हुन्छ होइन, त्यसले चाहिँ अलिकति कस्तो हुन्छ भने नेल्सलाई अलिक ड्राई बनाइदिन्छ। नेल्स मात्र होइन, हाम्रो स्किनहरू पनि ड्राई हुन्छ होइन हामीले काम गर्दाखेरि। त्यो भएको हुनाले हामीले डाइरेक्ट काम गर्दाखेरि डाइरेक्ट खाली हातभन्दा पनि हामीले ग्लोभ्सहरू लगाएर हामीले काम गऱ्यौँ भने चाहिँ त्यसले धेरै मात्रामा चाहिँ हाम्रो हातहरूलाई, स्किनहरूलाई, नेल्सहरूलाई चाहिँ ड्राई हुनबाट बचाउँछ।
त्यसो भएदेखिको अब अलमोस्ट ह्यान्डवास के अरे भाँडा वास गर्दाखेरि चाहिँ ग्लोभ्स
हजुर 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 भाँडा माझ्दा लुगा धुँदाखेरि हजुर ग्लोभ्स लगाएर गऱ्यो भने हाम्रो सुरु सुरुमा अलिकति अप्ठ्यारो हुन्छ, बानी हुँदैन। अनि म कति क्लाइन्टहरूलाई सजेस्ट पनि गर्छु होइन, तर उहाँहरूले के भन्छ अप्ठ्यारो हुन्छ, काम गर्न गाह्रो हुन्छ भन्नुहुन्छ। तर सुरु सुरुमा हो, बिस्तारै बानी भइसकेपछि त होइन आफ्नै लागि हो, आफ्नो हातकै लागि हो, एकदम राम्रो हुन्छ।
नेपालको लागि पो हो त यो त, तर बाहिर आउट अफ कन्ट्रीमा त अलमोस्ट ग्लोभ्स नलगाइकन त केही पनि गरिँदैन नि त होइन।
हजुर हजुर त्यही त त्यही त त्यही त सुरु सुरुमा अब हामीलाई जस्तै हजुर
त्यो भएको कारणले ग्लोभ्स त लगाउनु त पर्ने हो, तर नेपालमा चाहिँ जे भए पनि चल्छ भन्ने टाइपको हो नि त।
हजुर चल्छ हजुर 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 सुरुमा हामीलाई मास्कहरू लगाउन पनि कति गाह्रो थियो कोरोनाको फेजमा होइन, हामीले जबरजस्ती लगाउनै पर्थ्यो, पछि बानी भयो, अहिले मास्क बिना हिँड्न पनि अप्ठ्यारो हुन्छ होइन, त्यस्तो हुन्छ। त्यस्तै बानी हो, बिस्तारै बानी हुन्छ, बानी गर्नुपर्छ।
नेल सम्बन्धी कुनै स्पेसल एज अ गर्ने मान्छेहरूको लागि के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
नेल सम्बन्धी काम गर्नेहरूको, नेल टेक्निसियनहरूको लागि उहाँहरूलाई चाहिँ अब त्यस्तो स्पेसली यही त भन्दिनँ, अब आफ्नो कामलाई माया गरेर होइन धैर्यताका साथ काम गर्दै जानुहोस् होइन, आफ्नो गल्तीहरूलाई सच्याउँदै अगाडि बढ्दै जानुहोस् होइन, भविष्यमा अवश्य एक दिन सफल भइन्छ।
तपाईँ त अब नेलको मात्रै एज अ हो होइन, त्यो भएको कारणले यही मात्रै गर्दाखेरि पनि सक्सेस भइन्छ होला जस्तो लागेको थियो।
हजुर हजुर यो सक्सेस हजुर हजुर
अब यस्तो यस्तो नि त, अब कतिपय पार्लरहरूमा चाहिँ अलराउन्डर ब्युटिसियनहरू एकदम धेरै छन् नेपालमा, अनि ह्या एउटा मात्रै सिकेर के फाइदा भनेर भन्ने मान्छेहरू म्याक्सिमम् भेटिन्थ्यो त्यो टाइम त, तर अहिले चाहिँ भेटिँदैन होइन।
हजुर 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 हो हजुर हजुर
हरेक फिल्डको एक एकवटा डिपार्ट हेर्नुपर्छ, प्रोफेसनल वाइज काम गर्नुपर्छ भन्ने छ।
हजुर प्रोफेसनल भएर काम गरिन्छ। हजुर
तर त्यो बेलामा चाहिँ तपाईँलाई लागेको थियो कि थिएन भन्ने कुरा हो।
मैले अघि पनि भने होइन, मलाई खास यो अब यसमै सक्सेस हुन्छु, यसबाटै पैसा कमाउँछु भनेर खास म यो फिल्डमा छिरेको पनि होइन। मलाई चाहिँ खास यो आर्ट सम्बन्धी कामहरू एकदम मनपर्ने, रमाइलो लाग्ने भएकोले गर्दाखेरि काम गर्दै जाँदाखेरि नयाँ नयाँ मान्छे भेटिने होइन, यस्तो आफूले काम गरिसकेपछि आफ्नो काम देखेर जुन खुसी हुन्छ नि क्लाइन्टहरू, त्यो देख्दा नै एकदम आफूलाई आनन्द लाग्ने कि, अनि त्यो भएकोले गर्दा खास म यो फिल्डमा छिरेको, यसमा छिरेर सक्सेस भएर पैसा कमाउने त्यस्तो सोचले चाहिँ अगाडि बढेको त होइन।
नेपालमा तपाईँले नेल आर्ट गर्दै गर्दाखेरि एज तपाईँलाई एकदम खुसी भएर दिनुभएको, कस्टमरले दिनुभएको टिप्स कतिसम्म छ?
म्याक्सिमम् 2000सम्मको छ हामीसँग। अब जस्तै 1500 2000को सर्भिस गर्नुहुन्छ अनि त्यही बराबरको 2000 जति टिप्स म्याक्सिमम् त्यति चाहिँ पाएको छु।
त्यो भनेपछि त एकदम राम्रो हो नि त होइन, गोल्डन अपर्च्युनिटी जतिकै हो नि त होइन।
हजुर हजुर हजुर, एकदम एकदम, हजुर हजुर हजुर
जस्तै अब कसै कसैलाई होइन गर्दै गर्दाखेरि जति प्राइसको काम गर्नुभएको छ त्यति नै प्राइसको टिप्स पाउँदाखेरि त धेरै राम्रो कुरा हो नि त होइन।
हजुर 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 हजुर, एकदम खुसी भएर जानुहुन्छ,
त्यो हुँदाखेरि चाहिँ एकदम खुसी लाग्छ होइन।
खुसी लाग्छ। हजुर, त्यही खुसीकै लागि म यही फिल्डमै छु अहिलेसम्म। एकदम खुसी लाग्छ आफूले काम गरेपछि होइन, उहाँहरूको फेसमा खुसी जुन देखिन्छ, राम्रो काम भयो, राम्रो गर्यो होइन, त्यो देख्दा नै आफूलाई नै एकदम खुसी लाग्छ कि।
तपाईँ अब को त्यति बेला सानो बेलामा काठमाडौँमा जन्मिनु भएर हुर्किनु भएको मान्छे होइन, बाल्यपन चाहिँ कसरी बित्यो तपाईँको?
हजुर हजुर। बालापन हामी नर्मल त्यस्तो मिडल क्लास फ्यामिली नै हो, त्यस्तो हाई क्लास फ्यामिली त होइन। नर्मल हाम्रो त्यस्तै अब अरू मिडल क्लासहरूको जसरी बित्छ होइन, हामी पढ्ने, स्कुल जाने, आउने, घर आउने, खेल्ने साथीभाइहरूसँग होइन, त्यसरी नै बितिन्थ्यो। त्यस्तो स्पेसल त्यस्तो चाहिँ खासै त्यस्तो केही छैन, नर्मली नै।
सुजन तिमिल्सिना भनेर सानोमा चाहिँ कसरी चिनिन्थ्यो?
सानोमा भन्न त अब सबैले ज्ञानी नै भन्नुहुन्छ होइन। अब घरतिर चाहिँ अब स्कुलतिर चाहिँ साथीभाइहरूसँग चाहिँ अलिकति खुलिँदाखेरि अलिकति आफ्नो ठाउँमा आइन्छ, अलिकति स्कुलतिर चाहिँ अलिकति चकचकै भनेर चिन्नुहुन्थ्यो।
तर नेल आर्टहरू आर्टिस्टहरू चाहिँ अलिकति चकचके चाहिँ हुन्छन् है, किनकि अलिकति के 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 गरिराख्नु पर्ने हुन्छ नि त, उनीहरूको माइन्ड एकदम एक्टिभली बनाइराख्नु पर्ने हुन्छ।
हजुर हजुर, हो हो हो, हजुर हजुर, हो नि, हजुर हजुर हजुर, नयाँ नयाँ क्रिएटिभहरू सोच्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ होइन, त्यसको लागि अलिकति चञ्चले त हुनैपर्छ।
त्यो भइसकेपछि त्यो चकचके त भइहाल्छ, क्रिएटिभहरू सोच्नुपर्ने हुन्छ, चञ्चले हुन पनि पर्छ र चञ्चले भएको राम्रो पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, राम्रो पनि, हजुर हजुर, पोजिटिभ वेमा चञ्चले हुनु पर्यो।
त्यसलाई पनि अब बी पोजिटिभ सोच्न पर्यो नि, अब एज अ नेगेटिभली सोच्ने हो भने त सबै चिजलाई।
हजुर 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 हजुर
अब ब्युटिसियनहरूलाई नै कतिपय मान्छेहरूले ह्या ब्युटिसियन भनेको त त्यस्तो भनेर भनेर हामीले स्टार्ट गर्ने बेलामा त्यस्तो चिज पनि सिक्ने हो, त्यस्तो पनि गर्ने हो भन्ने पनि त थियो नि त होइन।
हजुर, हो नि हो नि, हजुर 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 हजुर, हो नि।
त्यो भएको कारणले
केही काम नपाएर ब्युटिसियन सिक्ने भन्छन् अहिले पनि होइन, पढ्दै नपढेर अब के गर्ने, पढाइ पनि राम्रो छैन, के गर्ने भन्दा ब्युटिसियन सिक्ने, त्यस्तो खालको थियो। अहिले त त्यस्तो छैन, अहिले त धेरै पढे लेखेकोहरू पनि हुनुहुन्छ होइन, सबै ब्युटिसियनतिर आउनु भएको छ, राम्रो कुरा हो यो।
त्यो बेला पनि थियो नि। अब जस्तै रुस्का म्याम भयो, चाइनिजबाटै आउनुभएको, एकदम कम थियो त, लिमिटेडमा हुन्थ्यो।
हजुर हजुर, कमै थियो, हुनुहुन्थ्यो, कमै हुनुहुन्थ्यो, लिमिटेड हुनुहुन्थ्यो। हजुर हजुर हजुर
अहिले पनि लिमिटेड त लिमिटेडै छ, तर कतिपय मान्छेहरू चाहिँ त्यो फिल्डमा भन्दाखेरि यो फिल्ड बेटर भनेर भन्ने चाहिँ धेरै मान्छे हुनुहुन्छ अहिले चाहिँ।
हजुर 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 हजुर
तपाईँले त्यति बेला सानो बाल्यपनमा एज अ युज गर्नुभएको कस्मेटिक प्रोडक्ट
हजुर, त्यस्तो कस्मेटिक प्रोडक्टहरू युज गर्ने खालकोमा त हामी परेन, हामी त यही धुलो माटोमा खेल्ने खालको मान्छे पऱ्यौँ होइन। त्यस्तो कस्मेटिक त्यस्तो त्यतातिर चाहिँ त्यति खासै ध्यान गएन। हामीले युज गर्ने भनेको त्यही दाँत माझ्दा मन्जन, नुहाउँदाखेरि साबुन, त्यति।
त्यति हो?
हजुर, त्यस्तो क्रिम पाउडरहरू त्यस्तो अहिले पनि त्यति साह्रो गर्दिनँ।
एज अहिले चाहिँ गर्नुहुन्छ कि नै?
अब अलिअलि जाडो महिनामा अलिक ड्राई हुन्छ, लोसनहरू चाहिँ युज गर्छु। त्यस्तो स्पेसल त्यो डे केयर, नाइट केयर त्यस्तोहरू स्पेसल चाहिँ गर्दिनँ।
त्यसो भएदेखिको ब्युटी केयरमा कुनै पनि इन्ट्रेस्ट छैन?
इन्ट्रेस्ट नभएको त होइन, अब अहिले बेला भइसकेको छैन, जरुरत परेको छैन। अब कुनै दिन जरुरत पऱ्यो भने गर्नुपर्छ।
होइन, सनब्लक पनि युज गर्नुहुन्न?
सनब्लकहरू पनि युज गर्दिनँ।
चाहिँ सटिक क्वेसनहरू छ होइन, त्यो सोध्छु म तपाईँलाई।
हजुर, हुन्छ।
परिवार के लाग्छ तपाईँलाई?
परिवार त सबै थोक हो, हामी परिवारकै लागि भनेर यत्रो दुःखहरू गर्छौँ होइन।
साथी,
परिवार बिना त हामी सामाजिक प्राणी हौँ होइन, त्यो भएकोले परिवार सबै थोक हो।
साथी,
साथी चाहिँ जीवनको अभिन्न अङ्ग हो जस्तो लाग्छ होइन। हामीले कुनै पनि कामहरू गर्दाखेरि होइन, साथीको साथ सपोर्ट बिना अलिकति गाह्रै हुन्छ।
जीवन,
जीवनको अब आफ्नो आफ्नो विचार हुन्छन् है। मलाई चाहिँ कठपुतली जस्तो लाग्छ है, भगवान्ले हामीलाई नचाउने, हामी भगवान्को इसारामा नाच्ने जस्तो लाग्छ।
भगवान्प्रति आस्तिक कि नास्तिक?
छ होइन, आस्तिक नै भन्नुपर्छ, भगवान् मान्छु।
सङ्घर्ष के जस्तो लाग्छ?
सङ्घर्ष चाहिँ एउटा शिक्षा जस्तो लाग्छ मलाई होइन। सङ्घर्ष भएपछि त्यसबाट हामीले धेरै कुराहरू सिक्न सकिन्छ होइन। सबैको आफ्नो आफ्नो सङ्घर्ष हुन्छ, सबैले आफ्नो आफ्नो सङ्घर्षबाट आफ्नो आफ्नो कुराहरू सिकिरहेको हुन्छन्।
सफलता।
सफलता भनेको त त्यो त अन्तिमको कुरा हो होइन। अब सबैको सफलताको आफ्नो आफ्नो परिभाषा होला होइन। अब आफूले चाहेको कुरा पुरा हुनु नै मान्छेलाई सफलता जस्तो लाग्छ।
सुजन तिमिल्सिना कतिको सफल व्यक्ति हो?
म आफ्नै नजरमा भन्नुपर्दा त्यति अब त्यस्तो सफल त नभनौँ होइन, आफ्नो परिवारको नजरमा अब आफ्नो परिवारलाई खुसी दिन सक्नु नै मेरो लागि ठुलो सफलता हो। अहिले मैले जे गर्दैछु होइन, परिवारलाई राम्रो लाग्छ, खुसी लाग्छ, हजुर खुसी दिन सकेको छु, त्यो नै मेरो लागि ठुलो सफलता हो।
अहिलेसम्म खुसी दिन सकिराखेको छु, त्यही भएर। सुजन तिमिल्सिना कतिको रिसा?
अब यस्तो मान्छे भएपछि सबैमा रिस माया सबै चिज भइहाल्छ होइन, तर अब कहाँनिर देखाउने भन्ने कुरा मात्रै हो होइन, रिस त सबैलाई उठि नै हाल्छ।
अहिलेको टाइममा सञ्चारलाई कसरी लिनुहुन्छ?
सञ्चारलाई
कम्युनिकेसन।
कम्युनिकेसन यस्तो एक हिसाबले अब पोजिटिभली हेर्दाखेरि राम्रो पनि छ होइन, अब कुनै पनि चिजको पोजिटिभ र नेगेटिभ कुरा त भइहाल्छ होइन। अब हामीले अब जस्तै अब टाढा टाढाको अब हामीले साथीभाइहरूसँग होइन कन्ट्याक्ट गर्नु पर्दाखेरि सञ्चार माध्यम बिना त त्यो सम्भवै छैन होइन। अब जस्तै अब अहिले हाम्रो सोसल मिडियाहरू हुन्छ होइन, सोसल मिडियाहरूमा अब हामीले कुनै पनि चिजहरू अब साथीभाइहरूसँग कन्ट्याक्ट गर्न पनि, प्लस आफ्नो बिजनेसहरूलाई एक्सपान्ड गर्नको लागि पनि, बिजनेस बढाउनको लागि पनि, एडभर्टाइजमेन्टहरू गर्नको लागि पनि होइन, सोसल मिडिया सञ्चार माध्यम चाहिँ एकदमै जरुरत छ।
झट्ट सम्झिँदाखेरि केलाई सम्झिनुहुन्छ भनेर सोध्छु म एक दुईवटा क्वेसन होइन।
हजुर,
अहिलेको सम्मको एज अ नेपालमा भइरहेको प्राइम मिनिस्टर सम्झिँदाखेरि झट्ट सम्झिँदा कुन सम्झना लायक कोही पनि छ कि छैन?
मलाई त्यस्तो राजनीतिक विषयमा चाहिँ त्यति धेरै ज्ञान त छैन, नलेज छैन होइन, तर मलाई राजनीतिको कुरा गर्ने बित्तिकै मलाई दिमागमा चाहिँ बालेन शाह आउँछ।
हो,
हजुर
त्यसो भएदेखिको मेयरमा चाहिँ बालेन शाहलाई चुज गर्नुहुन्छ।
हजुर, मेयरमा बालेन शाह नै चुज गर्छु। अब आगामी दिनमा प्रधानमन्त्री पनि उहाँ हुनुभयो भने त झन् बेस्ट हुन्छ।
मेकअप प्रोडक्ट सामान युज गर्नु भएको छैन भनेर भन्नुहुन्छ, एज अ बेस्ट जस्तो लागेको कहिलेकाहीँ युज गर्दाखेरि युज भएको सामान के,
हजुर हजुर, मैले युज गर्ने भनेको त्यही लोसनहरू हो। अब लोसन
कुन चाहिँ कम्पनीको लोसन युज गर्नुहुन्छ?
कम्पनी मलाई याद भएको चाहिँ जोय कम्पनीको हुन्छ ह्यान्ड लोसनहरू, भ्यासलिनहरू हुन्छ नि।
हेयर कलर
हेयर कलर चाहिँ गर्दैन
एज अ तपाईँलाई लागेको चाहिँ
त्यस्तो, हेयरहरू सम्बन्धी चाहिँ त्यति नलेज भएन, त्यति अब आफूले कलरहरू पनि त्यति नगर्ने भएकोले नर्मली सुन्दै आएको चाहिँ अब हेयर कलर भन्ने बित्तिकै अब मम्मीहरूले ड्याडीहरूले युज गर्ने त्यो गोदरेज याद आउँछ।
के अरे नेलको
नेलको
जेल पोलिस पनि अनि जेल प्रोडक्ट पनि,
प्रोडक्टको नाम कम्पनी
कम्पनीको नेम झट्ट सम्झिँदा तपाईँलाई एज अ बेस्ट लागेको?
मैले अहिले युज गरिरहेको चाहिँ मैले सिल्स कम्पनीको छ, जुन इन्डियन ब्रान्ड हो, त्यो चाहिँ मलाई अहिलेसम्मको बेस्ट लागेको छ। त्योभन्दा अगाडि चाहिँ हामीले जेलिसहरू पनि थियो, जेलिसहरू युज गर्थ्यौँ, त्योभन्दा अझै मलाई राम्रो लागेको चाहिँ सिल्स कम्पनीको।
सिल्स कम्पनी
हजुर
के अरे त्यसको सबै छ,
हजुर, त्यसको सबै नै हुन्छ। हामीले जुन नेल्समा चाहिने जुन डिहाइड्रेटरदेखि primer, gel, base coat, top coat सबै नै हुन्छ।
सेटमै छ।
हजुर, त्यो सबै नै हुन्छ। त्यो चाहिँ अहिलेसम्म राम्रो लागेको छ।
अनि ल्याम्प कम्पनीको ल्याम्प चाहिँ
ल्याम्प चाहिँ यो सन युभी भन्ने चाहिँ अलिकति राम्रो छ अरूभन्दा चाहिँ, सन युभी भन्ने हुन्छ, त्यसको चाहिँ ल्याम्पहरू राम्रो छ।
त्यो पनि फेरि स्टेप वाइज पाउँदो रहेछ नि त।
हजुर, वाट अनुसार हुन्छ त्यो चाहिँ, तपाईँको थोरै वाटको धेरै वाटको पनि हुन्छ।
कतिपय मान्छेहरूले के चाहिँ कम्प्लेन गरेको त्यो सानो पनि हुँदो रहेछ नि त, ठ्याक्क नेल मात्र अट्ने, अनि त्यसको चाहिँ त्यो चाहिँ बेटर हुन्छ कि नै?
हजुर हजुर हजुर, त्यो यस्तो हो, त्यो चाहिँ आफ्नो पर्सनल युजको लागि चाहिँ बेटर हुन्छ होइन, तर हामीले एज अ प्रोफेसनल युज गर्नु पर्दाखेरि त्यो सानो सानो खालको चाहिँ त्यति राम्रो हुँदैन, किनभने त्यो चाहिँ हामीले प्रोफेसनल युज गर्दा चाहिँ ठुलो साइजको अलि वाट बढी भएको राम्रो खालको नै युज गर्नुपर्ने हुन्छ। त्यो सानो सानो चाहिँ हामीले आफ्नो पर्सनल युजको लागि चाहिँ राम्रो हुन्छ। हजुर, सजिलोको लागि त्यो चाहिँ यताउता कहिले बोकेर हिँड्न पनि सजिलो हुन्छ होइन।
पर्सनल युज गर्दाखेरि सजिलो चाहिँ मात्रै भयो, क्यारी गर्न सजिलो भएको कारणले त्यो भयो।
हजुर हजुर हजुर
नेल आर्ट गर्दै गर्दाखेरि कतिवटा के अरे नेल आर्टको त्यो हुन्छ नि, कुनै पनि नेल टेक के अरे नेल आर्ट गर्दै गर्दाखेरि एज अ जुन क्लाइन्टले चाहिँ कुनै केही पनि थाहा छैन भनेदेखि के सजेसन दिन चाहनुहुन्छ
हजुर हजुर, यस्तो उहाँहरूलाई अब त्यो चाहिँ हामीले आफूले सोधेर उहाँको अब एक्ज्याक्ट यही भनेर थाहा नभए पनि जस्तै कसैले नेल एक्सटेन्सन गर्नुहुन्छ नि उहाँलाई जस्तै आफूले अब नेलको सेपहरू हामीले आफूले डिजाइनहरू देखाएर होइन, आफूसँग भएको डिजाइनहरू देखाएर त्यो मध्येमा उहाँलाई कुन चाहिँ मनपर्छ होइन, उहाँको चोइस कस्तो छ त्यो अनुसारले चाहिँ हामीले सजेस्ट गरिदिन्छौँ। अब ठ्याक्कै यही नै चाहिँ भन्न मिलेन, उहाँलाई दुई तिनवटा अप्सनहरू दिन्छौँ होइन, त्यो अप्सन दिएपछि उहाँले त्यो दुई तिनवटा मध्येमा आफूले एउटा चुज गर्नुहुन्छ, अनि त्यसपछि अनि त्यो अनुसारले हामीले काम गर्ने हो।
तपाईँले?
के अरे यो चाहिँ के अरे सुजन तिमिल्सिनाकै नेल आर्ट हो, ब्रान्डै बनाएको छु भनेर भन्ने नेल आर्ट क्रिएसन गर्नुभएको छ कुनै? अब आर्टहरू के आर्टिस्टहरूले आर्ट गरिरहँदाखेरि होइन, अब डिफ्रेन्ट डिफ्रेन्ट आर्ट गरिरहेको हुन्छ नि त, सबै सिमिलर आर्ट गरिँदैन नि त, त्यो भएको र छुट्टै क्रिएट गरेको आर्ट छ।
हजुर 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 हजुर। त्यस्तो छुट्टै नै क्रिएट गरेको भन्दा नि एउटा मैले सिम्पल बालेन शाहकै एउटा नेल आर्ट गरेको थिएँ मैले, त्यो एउटा चाहिँ छुट्टै अरूले गर्नुभएको छैन, त्यो एउटा चाहिँ मैले मात्र गरेको छु।
ए तपाईँले मात्र
हजुर हजुर
ब्यालेन्स आएको त त्यसो भएदेखिको तपाईँले कुनै टाइम प्र्याक्टिस गर्दाखेरि तपाईँको आफ्नो हातमा पनि नेल आर्ट गर्नुभएको थियो?
हजुर। गरेको छु। सुरु सुरुमा त एकदम रहर लाग्ने रहेछ कि होइन, अनि एउटा औँलामा, सबैमा त होइन, एउटा औँलामा चाहिँ नेल आर्ट नेल एक्सटेन्सन गरेर सुरु सुरुमा रमाइलो लाग्थ्यो। लगभग मैले जस्तै 2 वर्ष जति चाहिँ मजाले राखेँ, अनि त्यसपछि चाहिँ अनि बिस्तारै।
नेल आर्ट गर्दै गर्दाखेरि अब धेरै नेल आर्ट गरिरहँदाखेरि त नेलहरूको त्यो लेयर पातलो भएर धेरै गाह्रो भएको हुन्छ नि त, त्यो भएको कारणले कति कति के भन्ने कुरा सल्लाह सुझाव एज अ क्लाइन्टहरूलाई।
हजुर हजुर, यस्तो हो, त्यो चाहिँ कस्तो हुन्छ नि, नेल पातलो हुने चाहिँ हामीले अब यस्तो दक्ष नेल टेक्निसियनकोमा गएर नेल आर्ट गराउनुपर्छ, नेल एक्सटेन्सन गराउनुपर्छ होइन। अब त्यो भर्खर अब जस्तै सिकारुहरूसँग गर्दाखेरि के हुन्छ भने हाम्रो नेचुरल नेल्सहरू धेरै घोटिदिने होइन, धेरै फाइल हुँदाखेरि चाहिँ त्यसबाट चाहिँ अलिकति नेलहरू पातलो हुने हो। नत्र भने तपाईँको दक्ष नेल टेक्निसियनसँग गराउनु भयो भने चाहिँ उहाँहरूलाई त आइडिया हुन्छ नि त होइन, कतिसम्म नेल फाइल गर्ने, कतिसम्म घोट्ने भन्ने कुरा। त्यो भएकोले गर्दा त्यसरी चाहिँ गऱ्यो भने चाहिँ राम्रो हुन्छ। हामीले जो पाए त्यहीसँग होइन कि एउटा राम्रो दक्ष नेल टेक्निसियनसँग नेल एक्सटेन्सन गरायो भने चाहिँ त्यो नेलहरू पातलो हुने प्रब्लमहरू चाहिँ कम हुन्छ।
अब अहिलेसम्म तपाईँलाई मैले सोधेको क्वेसनमा एज अ यो चाहिँ क्वेसन सोधिदिनु भएको भए हुन्थ्यो जस्तो लागेको छ केही?
हजुर, त्यस्तो त केही छैन। अब हामीले जस्तै अब स्वदेशमै बसेरै होइन हामीले केही गर्न सक्यो भने आफूले जुनसुकै फिल्डमा, जस्तै अब नेल टेक्निसियन मात्रै होइन कि होइन, अरू ब्युटी फिल्ड अथवा अरू कुनै फिल्डमा होइन, हामीले अहिले हाम्रो देशहरू छोडेर युवाहरू धेरै बाहिर गइराख्नु भएको छ होइन। त्यो भएकोले देश छोडेर जानुभन्दा आफूले सकेसम्म आफूले जति सकिन्छ जे गर्न सकिन्छ होइन, स्वदेशमै बसेर गरौँ भन्ने मेरो चाहना होइन, अरूलाई पनि त्यही सुझाव दिन्छु म।
अब जस्तै तपाईँले जस्तै अब यही फिल्डमा सिप भयो भनेदेखि त जुनसुकै ठाउँमा पनि जे पनि गरेर बस्न सक्यो, बाँच्न पनि सक्यो, गर्न पनि सक्यो भन्ने तपाईँको धारणा।
हजुर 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 हजुर, गर्न सकिन्छ। हजुर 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 हजुर।
अन्त्यमा तपाईँले के भन्न चाहनुहुन्छ हामीलाई टेलिभिजन?
त्यस्तो स्पेसल त केही छैन। अब मैले लागेको कुराहरू हजुरको यो अल नेपाली टेलिभिजनबाट मार्फत कुरा राखिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुर सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार। आम नेपाली टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हस्, धन्यवाद।